42 वर्षीय संजय देवानले खाँदबारी नगरपालिकामा 4 वर्ष जागिर खानुभयो। जागिरमा खासै सन्तुष्टि नमिलेपछि करिब 25 रोपनी जग्गा भाडामा लिएर 2 वर्ष यता टमाटर खेतीमा लाग्नु भएको छ। उहाँले एक वर्षमा टमाटर मात्रै झण्डै 80 लाख रुपियाँ बराबरको उत्पादन गरेर बेच्नुहुन्छ। गाउँमै रहेर गाउँकै माटोमा तरकारी खेती गरेर पनि आय आर्जन गर्दै खुसी र समृद्धि आर्जन गरेका देवान रोजगारीको खोजीमा विदेश भौतारिने युवाहरूका लागि प्रेरणाको स्रोत समेत बन्नु भएको छ।
12-13 लाख रुपियाँ मासिक बिक्री टमाटरमा भइरहेछ र यो 7-8 महिनासम्ममा चाहिँ यसले रेगुलर दिन्छ इन्कम। त्यसो गर्दाखेरि हाम्रो 80-90 लाख क्रस गर्छ पर इयर एक सिजनको टमाटरले।
उहाँले वैदेशिक रोजगारबाट फर्किएका युवा र तिनका परिवार समेत गरी 20 जनालाई आफ्नो फर्ममा रोजगारी दिनुभएको छ। जहाँ भए पनि काम नगरी सुख नपाइने हुँदा खेतबारीमा नङ्ग्रा खियाउँदा सन्तुष्टि मिलेको कामदारहरू बताउँछन्।
हाम्रो सरहरूले हामी सबै, म लगायत सबै 3-4 परिवारलाई रोजगारी 15-16 जना स्थानीयलाई पनि दिनुभएको छ र प्लस बाहिरबाट आउने कामदारहरूलाई पनि राम्रो गरिदिनु भएको छ।
मेरो परिवारले पनि काम गर्छ, दुईजनाको गरेर अब हैन बच्चा बच्चीहरू पढाउनु, आफूलाई यसो विदेश जानु पर्दैन, यहीँ भइरहेछ, राम्रै सेलेरी दिइराख्नु भएको छ।
हाइटेक प्रविधिका 15वटा टनेलमा तरकारी खेती गर्नुभएका देवानले मानेभन्ज्याङमा मिसु एग्रोभेट कृषि फार्म सञ्चालन गर्नुभएको छ। उहाँले मेहनती र सफल कृषकको पहिचान बनाउन सफल हुनुभएको छ। कृषि ज्ञान केन्द्रले वार्षिक रूपमा राम्रो आमदानी गर्ने र कृषि पेसा अँगालेका कृषकलाई प्रविधि समेत उपलब्ध गराउँछ।
तरकारी उत्पादनको लागि, फलफुल उत्पादनको लागि, हाइटेक नर्सरी बनाउनको लागि हाइटेक प्लास्टिकहरू अनुदान दिने गर्दछ।
टमाटर बाहेक उहाँको फर्ममा अहिले मौसमी र बेमौसमी तरकारीहरू लटरम्मै फलेका छन्। सडक यातायातको पहुँच सहज छ, बजारको पनि समस्या छैन। त्यसैले संखुवासभाको खाँदबारी, टुम्लिङटार, चैनपुर र छिमेकी जिल्ला भोजपुरको दिङला, प्याउली लगायतका बजारसम्म देवानकै कृषि फर्ममा फलेको टमाटर पुग्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।